नमस्कार। 2081 भदौ 10 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा परीक्षा तयारी सामग्रीको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 2079-80 का अनुसार नेपालमा कतिवटा देशको प्रत्यक्ष लगानी रहेको छ? 58वटा। सबैभन्दा बढी वैदेशिक लगानी भारतको रहेको छ। 138वटा कम्पनीको नमुना छनौट गरी सर्वेक्षण गरिएको थियो। कुल वैदेशिक लगानी मध्ये चुक्ता पुँजीको अंश 52.8%, सञ्चित 33.7% र कर्जाको अंश 13.5% रहेको छ। नेपालमा रहेको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 59.7% औद्योगिक क्षेत्रमा र 40.2% सेवा क्षेत्रमा रहेको छ। स्वीकृत भएका मध्ये 35% मात्रै प्रत्यक्ष वैदेशिक लगानी आउने गरेको छ। प्रश्न नम्बर 2, 2080 सालको मदन पुरस्कार विजेता को हुन्? मोहन मैनाली। मुकाम रणमैदान कृतिका लागि प्रदान गरिएको छ। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको इतिहाससँग सम्बन्धित रहेको छ। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री 2080 दिने निर्णय गरिएको हो। शीर्ष 5मा पर्ने पुरस्कारहरूमा मैनालीको मुकाम रणमैदान, भक्त स्यान्ताङको डम्फुको आत्मलाप, जीवन छेत्रीको नुन तेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि र रोशन थापा निरवको सन्त्रासका 60 दिन रहेको छ। 2079 सालको जगदम्बा श्री सम्मान टेकवीर मुखियालाई र मदन पुरस्कार विवेक ओझाको ऐठन उपन्यासलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 3, एक अर्कालाई टमाटरले हानेर रमाइलो गर्ने पर्व कुन हो? टोमाटिनो। स्पेनमा सन् 1945 अगस्त 29बाट टोमाटिनो फेस्टिभल मनाउन सुरु गरिएको छ। फेस्टिभल हरेक वर्ष अगस्त महिनाको अन्तिम बुधबार मनाइने गर्दछ। प्रश्न नम्बर 4, नेपाल सरकारले 28औं मुख्य सचिवका रूपमा कसलाई नियुक्त गरेको छ? एकनारायण अर्याल। प्रश्न नम्बर 5, इन्टु the fibre पुस्तकका लेखक को हुन्? रामेश्वर थापा। प्रश्न नम्बर 6, पेरिस पाराओलम्पिक 2024मा कांस्य पदक दिलाउने खेलाडी को हुन्? पलेसा गोवर्धन। के 44 वर्ग अन्तर्गत महिला 57 केजी मुनिको स्पर्धामा पलेसाले कांस्य पदक जितेकी छिन्। सर्बियाकी मारिजा मिचेभलाई 15-8ले पराजित गर्दै कांस्य जितेकी छिन्। पाराओलम्पिक पदक जित्ने उनी पहिलो नेपाली खेलाडी बन्न सफल भइन्। पलेसा गोवर्धनले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछिन्। ग्रीष्मकालीन ओलम्पिक, शीतकालीन ओलम्पिक, विशेष ओलम्पिक र पाराओलम्पिकका व्यक्तिगत स्पर्धामा स्वर्ण जित्नेले 1 करोड 30 लाख, रजत जित्नेले 97 लाख र काँस्य जित्नेले 65 लाख पाउने व्यवस्था रहेको छ। पलेसाका प्रशिक्षक कविराज नेगी लामाले पनि 5,85,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रश्न नम्बर 7, महावीर झरना कुन जिल्लामा पर्दछ? भोजपुर। प्रश्न नम्बर 8, यस वर्षको मरणोपरान्त जेबी टुहुरे स्मृति पुरस्कार कसले प्राप्त गरेका छन्? खुसीराम पाख्रिन। 2080 भदौ 6 गतेको मन्त्रिपरिषद बैठकले जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय गरेको थियो। प्रश्न नम्बर 9, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code. प्रश्न नम्बर 10 र आजको लागि अन्तिम प्रश्न, विश्वकै पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषित गरेको हो? युएईको मसदार सहर।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।